तातो छैन? तातो छैन, तातो।
यो
जिउरो पोल्दैन?
गर्दैन।
बाको आवाज त आउँछ त्यहाँसम्म प्रष्ट?
आउँछ होला नि।
ए।
अन्तरे, अन्तरे होइन, रमाकान्त अन्तरे, त्यहाँदेखि जेठो, अन्तरेको जेठो तपाईँ।
जेठाको।
जेठो
कुनका हुन् बाबै? माथिका बाबै कुनका?
100 दिन कान्छा भाइ,
नभन्नु है अहिले त।
तपाईँका 100 दिन कान्छा भाइ कुन कुन बडाबाका छोरा?
काइँलाको।
काइँला अन्तरे। ए तो भिनाजुले ढिकीमा चामल धान कुट्दै गरेका बेला पछाडिबाट सिर्कनाले आएर हिर्काउने चाहिँ कुन बडाबाकी छोरी कि तपाईँकै दिदी थपक्कै? चामल केलाउँदै गरेका बेला भिनाजुले पछाडिबाट स्वाट्ट हान्ने दिदी चाहिँ तपाईँकै दिदी कि कुन बडाबाकी छोरी?
मेरै चाहिँ दिदी, अन्तै दिदी सबको मदेखि माछा जन्मेकी।
ए ए तपाईँका भाइ नै हो नि तल ढ्याङ्ग्री पनि?
भाइ, बडाबाबुको छोरो भाइ।
ए अस्ति यहाँ आउनुभएको थियो नि, यहाँ आइरहनुहुन्छ नि?
अस्ति यहाँ आएको थियो नि, बडो नाक गरेको, बडो मुख गरेको भङ्ग्या
जेठा कहाँ छन्, माइला कहाँ छन्, साइला अनि कान्छासम्म पुर्याउँ।
जेठाको सन्तान कहाँ छन्, माइला कहाँ छन्, साइला अनि मात्रै काइला।
लाटीको छोरो।
जेठा बडीबादेखि कान्छा छ भाइ होइन बुवाहरू तपाईँका?
छ भाइ अरे।
जेठादेखि कान्छासम्मैको मेलो थाहा छ तपाईँलाई?
नाम थाहा छ?
जेठा देखिनँ, कान्छा देखिनँ,
जेठा र कान्छा चाहिँ देख्नु भएन
देखिनँ।
सन्तानै छैन।
के सानैमा?
जेठा अघि नै मऱ्यो अरे, एउटी छोरी जन्मेपछि मऱ्यो अरे।
ए ती तपाईँ
कान्छा पनि देखिनँ। यहाँ तल पाँच छोरमा थिए, एउटा छोरो जन्मिएको थियो अरे,
छैन, छ कि छैन अहिले?
त्यो छोरो पनि 8 वर्षको थियो अरे, त्यो पनि मरेछ, बाबुआमा पनि मरे अरे।
छैन त्यसो भए कान्छाको पनि।
ती पनि छैन। फेरि देखिनँ मैले। अनि माइला बडाबा देखेँ, साइला देखेँ, काइँला देखेँ, अनि अन्त
कहाँ कहाँ छन् माइला साइला?
अब मेरो काम एकछिन छोडिदिनु न, म मिल्याउँछु मेलो। जेठा बडाबाकी छोरी हुनुहुन्छ कि हुनुहुन्न?
त्यो गर्नु आश्रमतिर कलश दिएको थियो अरे, आश्रमतिर लगेको थियो, हराएको थियो त्यो, कहाँ छैन,
छैन, सम्पर्क छैन।
सन्तानै छैन।
ए माइला बडीबा कहाँ हुनुहुन्थ्यो? माइला बडीबाको सन्तान?
माइला बडाबाको छोरो त्यही तलको अङ्ग्रेज बुढो हो।
के नाम हो?
ए यहाँ आएर अस्ति अघि कुरो गरेको।
यहाँ
ए ढ्याङ्ग्री
माइला बडाबाको छोरो
अस्ति मर्ने चाहिँ को पो हो? त्यो ढ्याङ्ग्रीमा को खसो भन्नुहुन्थ्यो नि?
को खस्यो?
लाटी आमै भनेको चाहिँ को हो?
त्यो तल अस्ति यहाँ भनेको आमा हो,
ए बुवा
बडियामा, मेरो माइली बडियामा
कहिले खस्नुभयो
खोइ बाहिर खसिन् नि भरे यहाँ वर्ष दसैँको भइहाल्यो।
तपाईँ? ए धेरै भएछ नि। बडाबा कहिले खस्नुभयो?
बडाबा अघि नै खसे, अघि नै खसे,
आमैका काममा त आइदिन गएको छैन।
पाँच छरमै खसे।
ए ती लाटी बडेमाका छोरा अस्ति यहाँ आउने चाहिँ।
त्यो लाटीको छोरा।
आमैकामा हो कि को पो खसेको छोरो कि के पो कि के पो हो?
ए कति भाइ छोरा
तिन भाइ त जन्मिएको थियो, दुई भाइ मरे, त्यो एउटा भएको छ
सानैमा?
सानैमा, सानैमा मरे जोडा।
ए त्यो खुट्टामा घाउ हुने को पो
त्यो त काइँला बडाबाको नाति हो, यही 100 वर्ष 100 दिन कान्छाको छोरो, छोरो चाहिँ
हुनुहुन्छ? छोरो चाहिँ?
अहिले छन् छैनन्?
छैन खस्यो।
कहिले?
त्यो खसेको भए 2 वर्ष 3 वर्ष भए।
ए, त्यही खुट्टैको बिरामले लग्यो कि अर्थै के?
त्यसरी लग्यो।
ए, कहाँ हुनुहुन्थ्यो, बसाइ कहाँ थियो?
पाँचथर, ए पाँचथर
बुवासँगै?
सँगै छुट्टिएर बसेको थियो।
ए, माइला बढी, तपाईँका माइला बढीबाका सन्तान त्यहाँ, अनि साइलाका?
माइलाको भौडाका यी पाँडे खोपेहरू।
ए, त्यो रेलमा अस्ति रेलको त्यो दुर्घटना भएर खस्ने
त्यो साइला बाबाकी
जेठी बुहारी?
नातिनी।
ए, नातिने बुहारी?
नातिनी बुहारी।
पनातिनी बुहारी।
ए,
साइला बाबाको छोरो पद्मलाल, पद्मलालको छोरो जयधर्म, जयधर्म यो चाहिँ बुहारी हो त्यो मर्ने चाहिँ।
ए,
साइला बाबाकी नातिनी बुहारी।
बाँकी नातिनी बुहारी अनि पनातिनी बुहारी।
अनि छोराहरू कहाँ कहाँ छन् हुनुहुन्छ होला अहिले?
त्यो मर्नेका
अँ,
मर्ने जयधर्म जेठो पाँडे खोपे जेठाको छोरा हुन्।
छैन नि अहिले।
कहाँ छन् कि छैन अहिले?
अब सुरेश आएको कुनै बात लागेको छैन, छँदै छैन, कतै अब आउने ठाउँ कहीँ छैन, सुरेश आएको छैन, सडक बाटो छैन अरे।
यो मर्ने जेठी बुहारी हो। माइली बुहारी अहिले मणिपुर छ। त्यस माइलाकी छोरी त्यहाँ छ,
कहीँ हिजो अस्ति मल बोकेका नभएर नि
त्यहाँ घिमिरे अलिअलि छ।
कुन चाहिँ?
उति मल बोकेको अनि कहीँ केही पाएको छैन।
माइलाकी छोरी
कहाँनेरि?
एक भाइ छ छोरी पठाएँ, त्यहाँ पाँडेको त्यो बुहारी कहाँ गएर एक
त्यहीँ छ नि घिमिरे त्यहीँ।
यहाँ
हजार माइलीको ल्याएर त्यहाँ दिएको छ। एकदम गाह्रो फाल्तु छोरो
साइलो चारालीमा छ।
साइला।
साइलो कैलो अन्तरे कान्छो जोडा मणिपुरै छन्, जोडा यता छन्, एउटा यहाँ
बिगार्नु पर्ने त्यो सुरेशले ल्याउँछ यहाँ कति आपत कति आपत कति आपत मर्दैन सुरेशको।
ए जेठाका।
छ। जेठाका।
ए, साइला कति भाइ छोरा अरे जेठाका?
यो पाँडे खोपेका।
अँ, पाँडे खोपे भनेको तपाईँका बुवा कि भाइ चाहिँ खाले परे? पाँडे खोपे भनेको तपाईँको बुवा खाल कि भाइ खाल?
भतिजो यहाँको त
पाँडे भतिजो छोरो पर्छ।
ए,
त्यो पाँडे खोपे बुढै छोरो पर्छ, दाजुको छोरो।
साइलाका सन्तान त्यहाँ भौडामा चारालीमा हुने।
साइला त्यो साइलाका।
दमकमा ख्याम गजुरेल
ए, अनि उहाँ आसाममा हुने बबिताका मालाका हजुरबा
उयो
चाहिँ को हुन्? यहाँ बबिताका मालाका हजुरबा आसाममा हुने,
तिनी हुन्छ साइला बडीबाका नाति।
उता माथि ढुकुरपानीमा हुने गजुरेल, जयनारायण गजुरेल, जयनारायण दाजुहरू को हो?
ए त्यो साइलाकै नाति पनाति हुन् तिनीहरू।
ए,
त्यो आसामका साइलाकै नाति पनाति हुन्। साइलाका धेरै छन्।
साइला, साइलाका छोरा कति भाइ? तपाईँका साइला बढी भएका
बाबाको छोरा जेठो माइलो, जेठो माइलो साइलो कान्छो चार भाइ हुन्।
जेठाका सन्तान यी भौडा र चारालीका, माइलाका सन्तान
माइलाको माइला साइलीमा मऱ्यो, 8-9 वर्षको मऱ्यो।
भएन। अनि साइलाका?
साइलाको छोरो माइलो त यहाँनिर यहाँको टाटो हो,
ए, सानैमा खस्ने।
सानैमा खसिया, 8 वर्षको खसिया।
अँ,
अनि साइलाको सन्तान आसाममा छन्।
बबिताका हजुरबा जयनारायण दाजुहरू, जयनारायण दाजुका बुवा।
होइन,
जयनारायण भन्दा चिन्नु भएन होला।
अर्कै छन् तिनीहरूको, यहाँ आएका छैन।
उता माथि ढुकुरपानीमा हुने बबिताका मामा को हुन् त?
त्यो
साइला बडीबाको सन्तान नि
साइला बाबाकै सन्तान हो पनाति।
कुन भाइका?
साइला बाबाको छोरो जेठो, जेठाको छोरो, अनि त्यहाँकै जेठाको छोराको छोराको छोरो हो त्यो। टङ्कनाथ भन्छन् नि यहाँ आसाममा हुने
टङ्कनाथ भनेका चाहिँ साइला बडीबाका साइला
साइला नाति हो।
बडीबाको नाति टङ्कनाथ भन्ने। अनि पाँडेखोपमा, मणिपुरमा पाँडेखोपमा हुने यी भौडा सौडामा हुने पनि जेठा हुन् ती जेठा।
जेठो जेठो जयधर्म, जेठो जयधर्म, कान्छो टङ्कनाथ।
तिनीहरू दुई भाइ मात्रै हुन्।
तर त्यो जोडी चाहिँ जेठीको छोरो जयधर्म, कान्छीको छोरो टङ्कनाथ
टङ्कनाथ र उनका दाजु साइला भन्थे, जयनारायण गजुरेल भन्ने आसाममा छन्, अनि एउटा सूर्य भन्ने विराटनगरमा छन्, दुई भाइ छोरा।
हो। त्यो
साइला बडीबाकै पनातीहरू हुन्।
पनाति साइला बाका नाति नातिका छोरा हुन्, त्यही टङ्कनाथकै छोरा हुन् यिनीहरू।
साइला बडाबाको पो ठुलो रहेछ त जालो।
धेरै छन् त साइला बडा, धेरै छन्।
अनि अब काइला बढीवा
काइला
साइला बडाबाको सन्तान साजु बुढो
कहाँ?
100 दिन कान्छा, 100 दिन कान्छा बा।
साजन कान्छो, साजन कान्छो
तपाईँभन्दा 100 दिन कान्छा हो काका। अहिले कहाँ पो हो?
यहीँ पाँचथरमा छन् नि।
यहाँ लालझोडामा आउनुभएको थियो होइन?
हो तिनै हुन्।
लालझोडाबाट फेरि पाँच थर जानुभयो, उहीँ हुनुहुन्छ अहिले।
फेरि गएको बुढो बुढी अहिले उही पहिले मरु घरमै छन्।
छोरा कति भाइ?
त्यसका छोरा 5 भाइ जन्मेकामा जेठो महेन्द्र, माइलो दिने, साइलो केलाती, काइलो अनि कान्छो। अहिले काइला चाहिँ पालेको छ बुढाबुढी काइलोसँग छन्।
ए काइलासँग हुनुहुन्छ?
यहाँ
ए
कान्छो मास्टर,
आउने कुन
ए
उही पनि मास्टर गरेको छ। यहाँ कहाँ पो बालु बथान हो, कहाँ बालु बथानमा जग्गा ल्याएको छ कान्छा चाहिँले।
बालुबथान।
त्यो जेठो खुट्टा घाउ निस्किएर धेरै वर्ष रोगाएर त्यो मऱ्यो चारको साल।
ए महेन्द्र दाई, मेरा त दाजु हो नि त महेन्द्र त।
महेन्द्र
ए
यहाँ अस्ति आउने चाहिँ भतिजाहरू होइन?
हो।
काइलाका सन्तान भनेका ती तपाईँका 100 दिन कान्छा भाइ चाहिँ जेठा कुन भाइ?
जेठो दुई भाइ थिए काइला बाबाको छोरा।
अनि कान्छा चाहिँ
कान्छो मऱ्यो, बिहे गरेको थियो, केटो मऱ्यो अगाडि। केटो मरेका 3 महिनामा केटी पनि मरिहाल्यो माइतैमा, माइत नल्याइकन मर्या,
ए
सानैमा
सानैमा सानैमा मरे।
काइला अन्तरेको भनेको तपाईँ र ऊ बुद्ध दाईका हजुरबा दुईजना।
अन्तरेको भनेको तपाईँ जेठो,
यति दुईजना हामीहरू, एउटा भाइ खस्यो, माइलो खस्यो।
तपाईँको पनि भाइ माइलो खस्या। कान्छा भनेको हाम्रा काका पुष्पलाल, उनीहरू भनेका अब उहाँ भोलाझारमा छ कान्छो, साइलो काइलो, अन्तरे यहाँ झापा संसरेमा।
पुष्पलाल कान्छाको छोरा
कान्छाको छोरा जेठाको पनि त्यहीँ छ घर, छोराहरू काठमाडौँमा छन् नि त नातिहरू।
कान्छाको अघि कुरो भइहाल्यो।
अब कान्छाको चाहिँ अपुताली भइहाल्यो काका कान्छाको। ए
अनि मेरा कान्छा बाबु चाहिँ एउटा छोरो थियो अरे, त्यो छोरो मऱ्यो अरे, बाबुआमा पनि मऱ्यो अरे, मैले देखिनँ।
ए अनि यहाँ तल ढ्याङ्ग्रीमा हुनुहुन्छ नि बा, त्यहाँदेखि परतिर पाराखोपी भन्नेमा छन् नि त गजुरेल हाम्रा बन्धुहरू। अहिले दमक पोहोर हामी दमक गएर बसेनौँ,
ती अर्का बुढा बाबु छुटिएका हुन्।
टाढा त होइन रहेछ, 10 दिनै भाइ हुन् नि।
ए 10 दिनै हुन् नि।
ए
साइलाको नाति म, माइलाका नाति पनाति तिनीहरू
ए तपाईँका कुप्रा बाबु,
बुढा बुढा बाबु,
तपाईँका बुढा बाबु काइला साइला
साइला माइलाका छोरा नातिहरू तिनीहरू।
तल ती दाजुलाई डाकाले मारे भने नि।
हो तिनीहरू साइला साइला माइलाका चाहिँ नाति पनाति हुन् तिनीहरू।
ए हामी त त्यसो भने त एकदम 10 दिनै परछौँ त।
10 दिन हुन् नि,
ए अहिले उहाँ दमकमा छन् नि त।
दमकमा भएका ती 10 दिनै हुन्।
एकजनालाई लोकनाथ भन्छन्, अर्का एकजना धरणी भन्छन्।
यिनीहरू चाहिँ यी सीतापुरीका चाहिँ निकै माथिका हुन्, यिनीहरू त हाम्रै 10 दिनै हुन्।
ए अब बुढाखालमा तपाईँहरू 3जना रहनुभयो।
त्यति छ अब।
तपाईँ अब अहिलेका बुढामा तपाईँ सबैभन्दा जेठो, त्यहाँबाट माथि पाँच थरमा जयनारायण काका, अनि ढ्याङ्ग्रीका काकाको नाम के पो हो?
जयनारायण अनि झ्याङ्ग्रीको
पदमलाल।
पदमलाल।
पदमलाल। ए पदमलाल। अब पालो कसको आउने हो पहिले?
कसको आउने हो ती पनि तलको त धेरै, मभन्दा 19 वर्ष कान्छो हो,
ए पदमलाल चाहिँ 19 वर्ष कान्छा, अनि यता जयनारायण पाँच थरमा चाहिँ
19 वर्ष कान्छो। पाँचथरको चाहिँ 3 महिना एक त 100 दिन,
100 दिन तपाईँभन्दा कान्छा।
सबक्क 100वटा दिन कान्छो।
ए ए अँ ए त्यसो भने
100 दिनमा कति महिना भयो?
3 महिना र 10 दिन।
हो त्यति हो।
3 महिना 10 दिन। अनि पाँच थरका जयनारायण बा दाजुका छोरा, तपाईँ भाइको छोरो, अनि उता दिदी बहिनी चाहिँ तपाईँ दिदीको छोरा, उहाँ बहिनीको छोरा।
आमाहरू चाहिँ म दिदीको छोरो, ऊ भाइ बहिनीको छोरो, ऊ दाजुको छोरो, म भाइको छोरो।
भनेको दाजुभाइलाई दिदी बहिनी दिएको रहेछ।
दाजुलाई बहिनी दिए, भाइलाई दिदी दिएको।
दिदी एउटै घरका, एउटै गर्भका?
सबैको दिदी बहिनी नै।
ए
कसको पहिले बिहे भएको?
बिहे कसको पहिले भयो?
पहिले त दिदीकै बसायो हो, पछि दिदीले नै मागिदिएको जेठाजुलाई।
ए अनि काका बडाउका छोरा हुँदाखेरि त अलि परतिर भयो, माग्न सजिलै भइगयो नि त।
एउटै दाजुभाइ भयो भने त काका बडाका छोरा भयो।
हामी आमालाई बिहे गरेर 3 वर्ष मैतर ल्याए अरे कार्तिकेमा, उही बुहारी पारी हो। अनि जेठी बुहारी, माइली बुहारी, साइली बुहारी, काइली बुहारी, अनि हाम्रो अन्त बुहारी भए, अनि कान्छी बुहारी पनि ल्याएको, छवटी बुहारी, छवटा छोरा। घरमा बुढाबुढी चन्द्र थिए अरे।
हजुर।
16जना 18जनाको जहान थियो अरे। अनि काइली बुहारी ल्याएकी मिश्रकी छोरी थिइन् अरे।
हजुर।
ती पो मैतर ल्याइराखेकी थिइन् अरे, पोहोरै कहिले हो। अनि हामीले आमालाई पनि ल्याए। हामीले आमालाई ल्याएपछि ती काइली जेठानीको चरित्र, तिनको मुख, ती मुख लागेर अहिले त्यो घरमा भन्नामी
एकदमै मुखाले हुनुहुन्थ्यो।
सबै घर भाँडेर उसाइन अरे, उसाइन अरे। अनि एक दिन त अब तल खेती छ सम्मारका गतिमा, अलि माथि घर छ। दिनपछि खेतमा जान्छन् अरे 12जना घरका निस्किएर, बुढाबुढी मसिना केटाहरू छोडेर 12जना चाहिँ मेला निस्कन्छन् अरे।
हजुर।
अनि एक दिन त दिनभरि मेलो गऱ्यो अरे।
भइरहेको छ, म कुरा खोज्छु।
बेलुका बेलुका 11जना चाहिँ हामी घाँस दाउरा खोजेर लिएर आउँछौँ, यो काइली बुहारी घरकै भात पकाएँ, मेलामा पठाएछन् जेठाजुहरूले काइली बुहारीलाई।
ए
अनि जेठाजुहरूले जेठानीहरूले तँ घर गएर भात पका, हामी चाहिँ दाउरा घाँस लिएर आउँछौँ।
हजुर।
पठाएको त जोकामा कोदालो गर्दैमा हालेर हिँडेकी अरे घर भात पकाउन। अनि माथि ल्याएर असारेको रुखमा चढेर त्यो कोदालो रुखमा झुन्डाइछन् अरे। त्यतै घर त्यसमा माइती त्यो माइत गइछन् अरे।
गयो कि गएको गइ भयो?
माइत गइगइन् त्यो जोको पनि त्यही रुखमा राखेर
हजुर
माइत गइन्। भरे अँध्यारो हुँदा घाँस दाउरा घरमा पुग्दा छैन मान्छे।
हजुर
खोइ कहीँ भने यहाँ त आएको छैन भने अब छक्क पाए।
हजुर। भनेको हाम्रा जयनारायण बाकी आमा?
आमा, जेठी आमा,
ए जेठी आमा चाहिँ।
जेठी आमा
जेठी आमा, सेउतानी आमा त्यो कसो गरिन् अरे।
ए
अनि राति नै कुदे अरे माइततिर खोज्न, कहाँ गई कहाँ गई नि घर पठाएको।
हो
अनि कोदालाहरू कहाँ राखी भनेर उहाँ गएर सोद्धाखेरि रुखमा छन् भने अरे। अनि ल्याए अरे। अनि भोलिपल्ट बिहान भात सात खाएर घर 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 तल रुखमा कोदाला राखेर अरे रुखमा चढेर कोदालो खसाएर अनि घर माइत मेलो गरे।
सेला खानु झुन्डाइराखेका।
त्यो देखेर आज भोलि पर्सि कति महिना पछाडि अनि हाम्रो आमाले फेरि माइत जाँदा हाम्रा जेठानीको घर नहुने रहेछ, जेठानी यस्ती रहेछन्, यो बहिनी दिउँ भनेर मागिदिनु अरे।
हजुर। ए ए अनि दिएको।
अनि छबक्क दिएर बिहे गरे।
त्यसैलाई
खानु। अब काका अलि बिरामी हुनुहुन्छ अरे भनेर कुरा गर्दै थिए अरे। काका अलि बिरामी हुनुहुन्छ अरे, पाँच थरमा काका अलि बिरामी हुनुहुन्छ अरे।
यति बेला
अघि त्यहाँ नातिले फोन गरेको थियो लालझोडाबाट, काइलाको छोरो दुई भाइ यहाँ छन्, ती अब भतिजा भयो नि त मेरा त।
ए यहाँ छन्
अनि अघि काका बा अलि बिरामी बिरामी हुनुहुन्छ भनेर फोन गरिरहेको थिएँ।
भतिजा भए
क्या हो क्या हो बा,
कि
बा चोला उठ्ने हो कि?
उसो पनि होला, उसै पनि त हुने हो नि।
होइन,
यो कष्ट भोगेर
अनि भाइ जाँदाखेरि मजा आउँछ र तपाईँलाई? आफ्नो सँगैको भाइ जाँदाखेरि
ए त्यो दुःख पाएर बाँच्नु त मर्नै निको, मजा आउँछ।
होइन, हामी छोरा नाति भाइ भतिजालाई त बाबु मर्दाखेरि मजा आउँदैन नि।
आउँदैन थियो त अनि दुःख दुःख खपेर बाँचिरहनु।
जस्तै
अब छोरा बुहारीले दुःख कसरी पारेको छ त्यो काइँलाले।
होइन काहीँले
आमा बाबु उस्तै यस्तै जो यहाँ म त एउटा छु,
होइन, उनीहरूले त अझै खटाएका छन् नि त।
जोरै छन् छोरा बुहारी।
काइँलाई छन्, काइँली भाउजू छन्, अनि ती काइँलाका छोरा बुहारी छन्, बुहारी छन् साह्रै कम कराली।
अनि त्यो बुहारी त गतिली रहेछ हौ,
नातिने बुहारीले चाहिँ हजुरबा हजुरआमा सासू ससुरा हजुरबा सासू ससुरालाई हेरेकी छन् नि त।
त्यो बुहारी गतिली रहेछ, काइँलाकी बुहारी।
हो। अनि के हो छेसको सेला सेला छिटो खानु।
यो
अब यस्तो हुँदा हुँदै अब घुर्नुहुन्न होला।
हुँदैन होला अब
हजुर।
दुख्यो भने फेरि
अब के बाइचान्स कारणवश अब त्यस्तो खबर आयो भने के भन्नुहुन्छ तपाईँ? लु भाइ त सकिनु भएछ है भन्ने खबर आयो भने के भन्नुहुन्छ?
जय राम भनिदिनु भयो।
जयराम भन्नु।
जय राम जय जय नारायण, जय नारायण हो, जय नारायण भनिदिनु भयो।
अब एकछिनको लागि यतापट्टि यतापट्टि आउनु, यतापट्टि। ओ मानिलिउँ,
अब 10 दिन अहिले खानु परिहाल्यो,
अनि अब 10 दिने भाइ पऱ्यो नि त, त्यस्तो भयो भने।
त्यहाँ 10 दिन त अहिले खानु परिगयो।
त्यस्तो भइगयो भने त पऱ्यो नि। जस्तो अब भोलि मानिलिउँ अब काकालाई यहीँ ल्याएछन्, लालझोडामा ल्याए, यहीँ लालझोडामा ल्याएर अनि त्यहीँ बस्दा बस्दै तपाईँ पनि जानुभएको छ, हामी पनि गएका छौँ, 2-4 दिन रुङ्छौँ, अनि रुँगेर त्यहीँ तपाईँकै छेउमा फ्यास्सा प्राण गयो भने के भन्नुहुन्छ तपाईँ त्यति बेला?
के भन्नु र हौ भाइ,
हुन्छ नि त, ईश्वरका नाममा राम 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 नाम सत्य हो भन्ने हो कि के भन्नुपर्छ?
राम्रो भनिदियो त्यति छ, अर्को गर्नु के छ,
अनि यसो त्यो लास उठाउँदै गर्दा भन्ने के हो, के भन्नुपर्छ?
केही पर्दैन लास्ट।
होइन भाइ ठ्याप्प गइसक्दा भाइ मलाई पनि सँगै लैजान भन्नुहुन्न त्यतिखेर?
के भन्नु त, त्यसले भन्दा हुने होइन।
होइन, आफ्नो आफ्नो बाटो हो जाने।
आफ्नो बाटो खेद्नुपर्छ, उसको बाटो खेद्यो, धन्यवाद छ आज स्वर्ग गइसके।
किन छैन लास उठाउँदा भन्ने यसो फुल छर्दै घुमेर भन्ने छ त।
हे राम राम। खै त्यो कुन मन्त्र छ त्यो घुम्ने
यसो पूजा गर्दै घुम्छ नि त लासलाई।
मन्त्र छैन, त्यो मन्त्र पढ्ने छ, त्यसै पर्सेका हुन्।
के छ हो?
खोइ लेखेन है त केहीमा,
छैन
छ होला,
छैन पढ्ने।
केही छ के भनेर भन्ने हेर्नु त अलिकति थोरै।
उहाँ
बिर्सेँ, सम्झिँदैछु म।
छोलामा उठाएर एउटा संहिता छाप्ने चाहिँ मन्त्र छ
के छ त्यो चाहिँ?
के हो?
उहाँको चाहिँ।
अँ
त्यो बाटामा पिण्ड दिने पनि मन्त्र छन्, सङ्कल्प छँदैछन्, जानेकै छ, जाने छन्।
अँ
के हो बा त्यो सङ्कल्प चाहिँ बाटामा जाँदा?
अब यहाँ फुस्स सास कहाँ जान्छ ओछ्यानमा, त्यहाँबाट उठाएर लगेर आँगनमा लगिन्छ बाँध्न।
हजुर हो हजुर,
यहाँ बाँध्दै गर्दाखेरि भित्र गएर एउटा छोरा जेठा चाहिँले गएर त्यो मरेर सास गएको ठाउँमा पिण्ड दिन्छ, थपक्क घिउ चामल मिसाएर।
त्यसलाई सङ्कल्प हुँदैन, त्यो पढ्ने ओर्ने केही हुँदैन।
सङ्कल्प छ।
के हो त्यो श्लोक थोरै?
अद्य मुख गोत्रस्य भनेर भन्यो, गोत्रस्य मुख शर्मण मृता फलानु मऱ्यो, मृत प्रथम दिने रौरव नाम नर्क उद्धरणार्थं शयनस्थाने एष पिण्डस्ते मया दीयते तव उपतिष्ठता।
हजुर भन त्यहाँ भन्नु पर्यो, भनौ त्यहाँ।
शव नाम भन्छ, शव नाम मुर्दा भयो है भन्यो।
गरुडको किताब फुकाएर के मन्त्र भनिन्छ पहिले?
हो त्यही हो मन्त्र, त्यही हो।
अब लगेर उहाँ दिने।
शव नाम प्रथम पिण्डस्ते मृत्युस्थाने शवो नाम पिण्डं भन्छ।
होइन, गरुडको किताब गरुड भन्नलाई फुकाउँदा के भनिन्छ पहिले?
गडुर फुकाउँदाखेरि के छ सुरुमा? जस्तो गडुर
त्यो किताबमा होइन, एउटा जस्तो पनि वेदको किताब फुकाइयो भने वेद पुरुषायनमा भनिन्छ नि त। हो, त्यस्तो गरुडको किताब फुकाउँदा के छ?
खै त्यो त के छ
बिर्सिनु भयो बाले,
मैले पनि बिर्सेँ, आउँदो भएको थियो अन्तभन्दा अहिले बिर्सेँ मैले पनि,
त्यसमा त्यो फुकाउने म
जहिले आउँथ्यो अरे बिर्सिनु भयो अरे।
अहिले बिर्सेँ मैले पनि।
अलिअलि केही छ भने त सम्झन्छु कि
अलिकति काहीँको अलिकति भनिदियो भए सम्झिनुहुन्थ्यो कि।
छेउछाउ दोला अक्षर भए त सम्झने थिएँ होला।
प्रेत मोक्ष प्रदो भव भन्ने केमा आउँछ?
ए त्यो
अति अतसम पुष्पसम कासम,
त दिन पछि त पिण्ड दिँदा भन्ने मन्त्र हो नि,
त्यो पूजा गर्दै लासमा घुम्दा पनि हो त्यही भन्छन् नि।
त्यति बेला पनि भन्दा हुन्छ त्यसलाई।
हो त्यो भन्ने हो नि त। त्यसको के दुई के हो मन्त्र भन्नु त, अहिले मैले बिर्सेँ।
त्यसको
एउटा चाहिँ अतसम पुष्पसम कासम हो, त्यसदेखि अगाडिको पहिलो मन्त्र
प्रथम दिने रौरव नरको तारणाय यस पिण्ड चाहिँ तब प्रतिष्ठताम त्यति भन्छ हौ।
फेरि कता भन्नु होला नि।
अनि उहाँ लगेर उहाँ चाहिँ थोरै छोटो
मैले पनि दुइटै मन्त्र जानेको थिएँ, बिर्सेँ अहिले।
घाटमा पुगिसकेपछि
भित्र मरेको छ पिण्ड दियो, द्वारा छाने पन्थ नाम भन्यो, बाँधेको ठाउँमा उचाल्ने बेलामा त्यही पिण्ड दियो। क्षेत्र नाम भन्छ त्यसलाई, त्यो पिण्डको नाम।
हजुर
उठेर हिँड्यो, तिनवटा पिण्ड भए यहाँ लगा पर बाटोमा पिपलका फेलामा एकछिन बिसायो, त्यहाँ पिण्ड दियो।
हो हजुर
प्रेत नाम विश्राम छाने प्रेत नाम चतुर्थ पिण्ड चाहिँ मया दियो चाहिँ तब प्रतिष्ठता त्यहाँ दियो।
हजुर
त्यहाँ लिएर गएर अनि घाटोमा पुर्याएर 16 माइल चलाएर अनि प्रेत नाम हातमा पिण्ड दियो।
प्रेत नामा भन्यो, हातमा पिण्ड दियो।
हातमा पिण्ड दियो भने आगो लायो। आगो लगाएपछि अब समिधा छप्छ। अब समिधा छप्छ हातमा दाउरा लिएर, त्यो त सबैलाई समिधा दिन्छ नि हात हातमा।
हजुर त्यो पनि छ श्लोक, त्यसको पनि के मन्त्र
ल अनि यहाँ आउँछ
तपाईँलाई थाहा छ? जहीलाई पनि थाहा रहन्छ।
होइन, उनको किताब आउँदो पारेको छैन मैले, अनि थाहा हुँदैन मलाई।
आउँछ मलाई। अस्मातो अस्मातो मधिजातो शीतो जायतं पुनः असौ स्वर्गाय लोकाय स्वाहा ज्वलति पावक।
ए अँ
यति बेला कसले त्यस्तो भनेरै फ्याँक्दैनन्, अनि के थाहा नै
दाउरा फ्याँकिदियो अनि आगो लायो,
अनि सक्यो,
हुँदैन नि हामीलाई।
सक्यो।
त्यहाँ भनेर फ्याँक्यो भने त्यहाँ पुरोहितले।
अनि अब भरे जलाइसकेर अनि पखालिसकेर त्यहाँ पिण्ड दिन्छ फेरि।
चलिरहोस्।
अनि अब छोपो ओढाइवरी जनाइ फेराइ छोपो ओढाएर अनि पिण्ड दिन्छ।
हजुर
त्यो जलाएकै ठाउँ चाहिँ पखाल पुखुल पारेको छ नि, त्यहीँ पिण्ड दिँदाखेरि के भन्छ चित्तस्थाने साधक नाम षष्ठमा पिण्डस्ते मया दियते तब प्रतिष्ठता भन्छ।
पिण्डका नाम मात्रै भन्नुभयो, त्यो पहिले घुम्ने बिर्सिनु भएछ
त्यो अनि फर्के घर आयो।
ल घर आयो अनि अब काम सुरु भयो।
बाले, मैले पनि अहिले बिर्सेँ।
चिया खानु त
के पर्छ यहाँ
खोइ माथिबाट यो रुखबाट के झर्छ कि?
मेरै भुत्ला होला नि,
होइन होइन,
के हो
फालिदिउँ। एउटा एकछिन है, अब एउटा
त्यो अतसी पुष्पसम कासमदेखि अगाडिको मन्त्र क्या हो? फेरि बिर्सिहाल्ने त्यहाँ अहिले भन्दै।
कति बेला भन्ने हो?
त्यो मरेका बेला चाहिँ लासलाई चाहिँ पूजा गर्दै घुम्दै भन्ने हो।
ऊ के छ पनि?
हराइसकेको जम्मै सबै जोखै
हरायो, मैले पनि अहिले चाहिँ बिर्सेँ, सम्झिराखेको
अब एउटा नयाँ कुरा आयो,
खाइसकेको हो।
जानिराखेको कुरो
एउटा नयाँ कुरा आयो। अब यसो कुराकानी गरिराख्दाखेरि पछि छोरा नातिलाई हुन्छ भनेर गफ गाफ निकै बेर गरियो। यत्रा कुरा गर्नुहुन्न होला, अब धेरै थोरै कुरा जानिराख्नुपर्छ हामी छोरा नातिले, वंशले। आज 2069 साल माघ कति गते हो?
जान्नु त
3 गते
माघ 3 गते माघ 3 गते अघि 12 बजेर 30 मिनट जाँदाखेरि जयनारायण बा सकिनुभयो अरे भाइ माथि पाँच थरमा।
ए
अनि तपाईँले ए भाइ सकिएछन् नि भन्नुहुन्छ भनेर हामी छोरा नातिलाई भोलि बाले यस्ता कुरा भनेका थिए नि भनेर अलिक कुरा टिपेर राखेको। अघि नातिले फोन सकिनुभयो अरे, हिजोसम्म 3-4 दिन भयो अरे बिरामी हुनुभएको, 3-4 दिनदेखि बिरामी हुनुभएको।
ए
अनि हिजो चाहिँ निकै साह्रै हुनुभयो अरे, आज राम्रो हुँदै थियो अरे, 11 बजीतिर अलिकति भात खानुभयो अरे, सधैँ जस्तो भयो अरे। फेरि 12:30 बजी अचानक फ्यासै सकियो।
ल हो।
अनि 4वटी बुहारी, 2 भाइ छोरा, 2टी छोरी अरे, फुपूहरू रहेछन्, दिदीहरू फुपूहरू सबै भेला भए अरे। यहाँ लालझोडाको नाति अस्ति पण्डित आएको थियो नि, लामो कपाल पालेको हो, त्यो नातिले फोन गर, बा सकिनुभयो, हामी यहीँ छौँ, अब आज हाम्रो यो कवीरको संस्कार अनुसार, कवीर धर्म संस्कार अनुसार बाले यहीँ राखिदिनु भनेको छ। यहीँ कहीँ राख्ने कुरा हुँदैछ, अब अहिले टुङ्गो भएको छैन, आज राखिन्छ कि राखिँदैन, आज भ्याइएन भने भोलि राखिन्छ होला भनेर फोन गरो आज अहिले।
आज ए ल जयनारायण, अब जयनारायण सकिएछ।
अब के त,
दुःख लुकाए।
म बाटो हेर्दैछु, दुःख लुकाएछ, दुःख घटायो, दुःख लुकायो,
अनि हामीलाई त बाबु मर्दा दुःख छ, तपाईँलाई त दुःख लुकायो भन्नुहुन्छ नि त।
दुःख घटाइदियो अलिकति।
के को घट्थ्यो बाबु घर त हामीलाई त चिन्ता भयो नि।
दुईजना चाकर गरेर कति दुःख थिए, एकजनाको मात्रै रह्यो, अब चाकर आदि घट्यो नि छोरा बुहारीलाई।
अब त्यो तपाईँहरूको चाहिँ कुरा हो, अब हामीलाई त घट्दैन नि,
झन् बढ्यो नि दुःख।
झन् बढ्यो नि। जाडामा बाबु बिताइयो, बाबु पाइएन, अब
बाबु त अब कसले पाएन, बाबुले पाएनन्, बुढाबुढीले पाएनन्, हामीले पाएनौँ, त्यो त मेरैसँग आएकै छ नि।
पाएनन् हो। अनि
बाबु झन् त बडा हर्षको कुरा हो।
बाबु जाँदाखेरि हामीले ल बाबु गए भनेर हर्ष मान्ने त भएन नि, जे नै भए पनि
त्यो त लोकले देख्दा मात्रै हर्ष मान्नु भएन,
हृदय पनि मान्दैन नि त,
कामले त हर्ष मान्नै पर्यो।
एकछिन त मान्दैन नि त, सँगैको अब पाइँदै पाइँदैन कहिल्यै
अब लोकका लागि त रोइ पनि दिनु पर्यो, भित्र त हाँस्नुपर्छ।
हो।
अब दिनपछि फोहोरमा डुबेर लडिरहेछ, कति स्याहार्नु कति के गर्नु, खान्छ जति। म यहाँ दिनको 15 मुठी सागको खाँदैछु।
अहिले
अब जानुपर्छ झाडा पिसाब गर्न, कस्ता दुःखले गरेर आउँछु, कस्तो दुःख छ त्यो पनि पिसाब पोलेर हुरुक्क हुनुपर्छ।
रोग लागेपछि समस्या
दिशा निस्के सरसरी जाँदैन, अड्किएर हुँदैन, कहिले गुटी पर्छ र गुटी छाला निचोरेर भित्र फोर्नुपर्छ अनि जान्छ।
जान्छ।
मलाई त्यस्तो हुँदैछ, छाला यति लामो आउँछ।
त्यसो भने भाइ गएकोमा भाइले अब भाइ गए भन्ने त्यत्रो गुनासो भएन।
ए म त खुसी भएँ, खुसी भएँ, खुसी भएँ, खुसी भएँ।
भाइ कहिले गएको?
राम राम, दुःख घटे उसका दुःख लुके, छोरा बुहारीको दुःख घटे उसका दुःख लुके,
कहाँ? पाँच थर।
दुःख थियो बाँच्न पनि।
त्यो पोहोर कतिखेर आउने बुढिया?
अब हेर्नु न, भित्र जानुपर्छ, बोकेर लाँदा छाती दुखी अखण्ड भई बोक्नुलाई कति साह्रो।
माइजू आउनु भएको थिएन?
बल्ल ल्याएर यहाँ राखेको छ। अब लाँदा हुरुक्क हुन्छु म।
त्यही पनि अलिक थोरै भात खाइदिए त बोक्नेलाई पनि हलुङ हुन्थ्यो होला नि।
हेर्नु नि।
अब त्यसो भने अब भाइका नाममा एउटा राम नाम गाइदिनु त।